यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। विद्युतीय सवारी साधन प्रवर्धनका लागि सरकारले छुट्टै इकाइ नै गठन गर्ने, इन्धनबाट सञ्चालन हुने बस चाँडै नै विस्थापित हुने प्रधानमन्त्री ओलीको दावी।
सरकारको निर्देशन विपरीत नजान प्रदेश 2 का मुख्यमन्त्रीलाई नेकपा अध्यक्ष दाहालको चेतावनी। संविधान संशोधनका लागि सरकार गम्भीर रहेको भनाई।
मानवाधिकार आयोगको भूमिकाप्रति आशंका, सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने आयोगको तयारी।
बिहिबारदेखि काठमाडौँमा 15 वर्ष मुनिको साफ च्याम्पियनसिप हुने, उपाधि जित्ने नेपालको लक्ष्य, नेपाललाई समूह चरणमै चुनौती।
र जापानका प्रधानमन्त्री आबेले यसै साता चीनको भ्रमण गर्ने, समुद्री टापुको स्वामित्व विवाद सुल्झिएर सम्बन्ध सुधार हुने अपेक्षा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय सवारी साधन प्रवर्धनका लागि सरकारले छुट्टै इकाइ नै गठन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरको पुलचोक स्थित हरिहर भवनमा विद्युतीय बस सेवाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विद्युतीय सवारी साधन प्रवर्धन गर्ने बताउनु भएको हो।
सन् 2020 सम्ममा 20% विद्युतीय सवारी साधन पुर्याउने लक्ष्यसहित सरकारले काम गरिरहेको भन्दै प्रधानमन्त्री केपी ओलीले त्यसका लागि छुट्टै इकाइ नै गठन गरेर सञ्चालन गरिने जानकारी दिनुभयो। त्यसका लागि विद्युतीय यातायात साधन प्रवर्धनका लागि लगानी गर्ने सरकारी निकायबीच छलफल भइरहेको पनि ओलीको भनाइ थियो।
विद्युतीय यातायातका साधनको प्रवर्धनका लागि आर्थिक सहयोग र प्रोत्साहन लगानी गर्ने विषयमा समेत सरकारी निकायहरूबीच छलफल, विचार विमर्श भइरहेको छ। सन् 2020 सम्ममा नेपालमा चल्ने कुल सवारी साधनमध्ये कमसेकम 20% विद्युतीय इन्धनबाट सञ्चालन हुने लक्ष्य हामीले दिएका छौँ।
प्रधानमन्त्री ओलीले हालको लागि थोरै सङ्ख्यामा विद्युतीय बस सञ्चालन गर्ने प्रयास गरिएको भए पनि यसले दीर्घकालीन रूपमा ठूलो उद्देश्यतर्फ सङ्केत गरेको बताउनुभयो।
प्रधानमन्त्रीको रूपमा मेरो अघिल्लो कार्यकालमा नेपालमा वातावरण मैत्री यातायात नीति तर्जुमा गर्नुपर्छ भनेर गरिएको कुरा म स्मरण गर्न चाहन्छु। विद्युतीय यातायातको सोच मात्रै राखिरहेका छैनौँ, त्यसलाई राष्ट्रिय कार्ययोजनाको रूपमा विकास गरेर त्यसको खाका, त्यसको योजना आज हामीले लोकार्पण पनि गरेका छौँ।
आफूले अघिल्लो कार्यकालमा नेपालमा वातावरण मैत्री यातायात नीति तर्जुमा गर्नुपर्छ भनेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले विद्युतीय यातायातलाई राष्ट्रिय कार्ययोजनाको रूपमा विकास गरेर अघि लैजाने सवालमा विद्युतीय बस सञ्चालनलाई कार्ययोजनाको सुरुवातको रूपमा आफूले बुझेको बताउनुभयो। प्रधानमन्त्री ओलीले साझा यातायातले काठमाडौँ उपत्यकामा सञ्चालन गर्न लागेको बिजुली बस देशव्यापी रूपमा स्वच्छ ऊर्जाको रूपमा सबैको ध्यान तान्न सक्षम हुने विश्वास लिएको बताउनुभयो।
सार्वजनिक यातायातमा यसको प्रयोगले आयात गरिने, महँगिँदै गएको र सर्वत्र महँगी बढाउन योगदान गर्ने त्यस्तो पेट्रोलियम पदार्थलाई आफ्नै विद्युतबाट चल्ने सवारी साधनले विस्थापित गर्दै जानेछ।
प्रधानमन्त्री ओलीले भविष्यमा विद्युतीय बसले महँगो इन्धनबाट सञ्चालन गर्ने सवारी साधनलाई विस्थापित गर्दै लैजाने पनि बताउनुभयो। क्यामेरामा दीपक दुलालका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
काठमाडौँमा आजदेखि विद्युतीय बस सेवा सुरु भएको छ। साझा यातायातले ललितपुरको हरिहर भवनमा आज प्रधानमन्त्री केपी ओलीले विद्युतीय बस सेवा सञ्चालनको उद्घाटन गर्नुभएको हो। एसियाली विकास बैङ्कद्वारा लुम्बिनी विकास कोषका लागि उपलब्ध गराइएका बिजुली बस लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल तयार नभएसम्मका लागि राजधानीमा सञ्चालन गर्ने भनेर त्यसको जिम्मेवारी साझा यातायातलाई दिइएको छ। नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले वातावरण स्वच्छ राख्दै पर्यटक प्रवर्धनको क्षेत्रमा अघि बढ्ने सवालमा विद्युतीय बस सञ्चालनमा आउनु सुखद पक्ष भएको बताउनुभयो। मन्त्री अधिकारीले आगामी दिनमा विद्युतीय यातायातका साधनको वृद्धि गर्दै लैजानेतर्फ सरकारका योजना केन्द्रित हुने बताउनुभयो।
कसरी वातावरणीय प्रभावलाई कसरी वातावरणलाई राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ। र यस हिसाबबाट यो गाडी लुम्बिनीलाई केन्द्र, काठमाडौँ लुम्बिनी, यस हिसाबबाट यी गाडीहरू सञ्चालन हुनेछन्। र सँगसँगै हामी निकट भविष्यमा असाध्यै छिटो हामी धेरै इलेक्ट्रिकल भेहिकलहरू ल्याएर काठमाडौँ, लुम्बिनी र अरू ठाउँहरूमा चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नेछौँ।
साझा यातायातको व्यवस्थापनमा सञ्चालन हुने विद्युतीय बस ललितपुरको पाटनदेखि सिंहदरबारसम्म सञ्चालन हुनेछ। अहिले दुईवटा बस सञ्चालनमा रहे पनि कोषले साझा यातायातलाई थप 3वटा बस उपलब्ध गराउने भएको छ। अपाङ्गता मैत्री बसमा चालकसहित 20 जना यात्रु अट्न सक्नेछन्। नेपाल विद्युत प्राधिकरणले विभिन्न 20 स्थानमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेसन समेत स्थापना गर्ने भएको छ। विद्युतीय बस सेवाको उद्घाटनपछि प्रधानमन्त्री ओली, पर्यटन मन्त्री अधिकारी, मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य तथा ललितपुरका मेयर चिरिबाबु महर्जन लगायत विद्युतीय बस चढेर सिंहदरबारसम्म पुग्नु भएको थियो।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधवकुमार नेपालले समृद्धिको बाधक भ्रष्ट कर्मचारी भएको बताउनु भएको छ। विजयादशमीको अवसरमा नेकपा दाङले आज घोराहीमा गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले नेपालको कर्मचारी तन्त्र सरकारलाई असहयोग गर्ने दिशामा केन्द्रित भएको बताउनुभयो। राष्ट्रसेवक कर्मचारी जनताको सेवा गर्न छाडेर घुस खान थालेकाले मुलुक समृद्ध बन्न नसकेको दावी गर्नुभयो।
हुन्छ, अल्छी छन् हाम्रा कर्मचारीहरू, अल्छी पनि छन् र यो पैसा खाने चस्का पनि लागेको छ। तर त्यो दोष म खालि कर्मचारीलाई दिन्न, त्यो राजनीतिक नेताहरूबाट संरक्षित नभएसम्म कर्मचारीले मात्रै आँट गर्दैन।
कार्यक्रममा प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले सरकारले जनप्रतिनिधिलाई तलब दिइएको विषयलाई अतिरञ्जित बनाउन नहुने बताउनुभयो। जनप्रतिनिधि सरकारका प्रतिनिधि भएको भन्दै मुख्यमन्त्री पोखरेलले जनताको काम गर्ने भएकाले तलब तोकिएको बताउनुभयो।
अहिले दिएको सुविधालाई असाधारण सुविधाका रूपमा चित्रण गर्न थालियो भने त्यो चाहिँ जनप्रतिनिधिहरूमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले वडाध्यक्षहरू भनेको के हो त भन्दाखेरि हिजोको गाविस अध्यक्षले भन्दा ज्यादा काम अहिलेको वडाध्यक्षले गर्नुपर्छ, किनकि ऊ चाहिँ सरकारको प्रतिनिधि हो। यो चिजलाई हामीले बुझ्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि उसलाई दिएको न्यूनतम सुविधालाई पनि हामीले चाहिँ सुविधा खाएर काम गरे भन्ने अर्थमा लिन थाल्यौँ भने जनताद्वारा निर्वाचित राज्य सत्ता भन्ने खालको कुरा नै हामीले बुझ्न सक्दैनौँ।
जनप्रतिनिधिलाई तलब दिइएको विषयको आलोचना गर्नुको सट्टा जनप्रतिनिधिलाई जनताको पक्षमा काम गर्न खबरदारी गर्नुपर्नेमा मुख्यमन्त्री पोखरेलले जोड दिनुभयो। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले ओली नेतृत्वको सरकार कुहिरोमा हराएको काग जस्तो भएको आरोप लगाउनु भएको छ। नेता शर्माले संविधान जारी भएर सुन्दर इतिहास बनेको बेला पनि कुहिरोमा हराएको काग जस्तो भएको टिप्पणी गर्नुभयो।
हाम्रो प्रयत्न के छ भने हामी विपक्षीमा रहेर पनि बडा शालीनतापूर्वक हामीले सरकारलाई सचिनलाई रूपान्तरित भएर जानुहोस् भनेर दबाब दिइरहेका छौँ। यद्यपि कतिपय बेला के लाग्छ भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले विनम्रसँग बोल्दै गर्दा काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेसकै प्रतिपक्ष भन्ने पर्छ। अब काङ्ग्रेसले बोल्दै गर्दा चाहिँ अलिक कठोरतासँग राखेर बोल्यो, संसदमा सामान्य अवरोध नगरेर तोडफोड गर्यो, तोडफोड नगरेर बाहिर सडकमा गएर बन्द गर्यो, नेपाल बन्द गर्यो भने ए विपक्षी भन्ने जस्तो देखिन सक्छ।
कम्युनिस्ट एक हुँदा उनीहरूले मुलुकलाई जित्नु र आफूहरूले हार्नु कुनै नौलो कुरा नभएको नेता शर्माको भनाइ छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी गरेको छ।
मानवाधिकार उल्लङ्घनकर्ता वा निकायलाई कारबाहीका लागि सिफारिस गरे पनि कार्यान्वयन नभएपछि आयोग स्वयंले सिफारिस कार्यान्वयन नगर्ने निकाय वा व्यक्तिको नाम सार्वजनिक गर्ने तयारी गरेको हो। मानवाधिकारको उल्लङ्घन जस्तो गम्भीर अपराधमा संलग्नलाई कारबाही गर्न सिफारिस गर्ने तर कारबाहीको प्रक्रिया अघि बढ्न नसक्दा आयोग सिफारिसको अङ्ग मात्र भएको भन्ने जनगुनासो बढेपछि सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी भएको हो।
आयोग आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायलाई कानुन सम्मत अधिकारको प्रयोग गर्दैन। नेपाल सरकार मानव अधिकारप्रतिको कमिटमेन्ट जुन सरकारको छ त्यो कमिटमेन्ट चाहिँ पुरा भएको देखिएन भन्ने यस्ता टिप्पणीहरू चाहिँ हामी कहाँ पनि आएको छ।
सिफारिस कार्यान्वयन नगर्नेलाई कारबाही गर्ने तयारी गरेको आयोगले 6 महिना बितिसक्दा पनि कार्यविधिको टुङ्गो लगाउन भने सकेको छैन। संविधान अनुसार सिफारिस कार्यान्वयन नगर्ने निकाय वा पदाधिकारीको नाम सार्वजनिक गर्न आयोगले कार्यविधि बनाउनु पर्ने हुन्छ। आयोगले स्थापनाको 18 वर्षमा मानवाधिकार उल्लङ्घनका विभिन्न घटनाको अनुसन्धान गरी सरकारलाई अहिलेसम्म 853 बढी सिफारिस गरिसकेको छ। सरकारले परिपूरण र क्षतिपूर्तिको सिफारिस कार्यान्वयन गरेपछि एउटा पनि कारबाहीको प्रक्रिया अघि बढाएको छैन। मानवाधिकार उल्लङ्घनका दोषीमाथि कारबाही प्रक्रिया अघि बढ्न नसक्दा पछिल्लो समय आयोग सिफारिस गर्ने निकायको रूपमा मात्रै चित्रित हुँदै आएको छ। टिच फर नेपाल र टिच फर अलको संयुक्त प्रयासमा यही बुधबारदेखि काठमाडौँमा ग्लोबल कन्फरेन्सको आयोजना हुने भएको छ। सम्मेलनमा नेपाल लगायत टिच फर अल सञ्जालमा आबद्ध राष्ट्रबाट 500 जना सहभागी हुनेछन्। केन्द्रमा समुदाय भन्ने नाराका साथ सुरु हुने सम्मेलनको मूल उद्देश्य टिच फर नेपालले काम गरिरहेको समुदायमा रहेको विविधताको अवलोकन गर्ने बताइएको छ।
जनप्रतिनिधिले राजनीतिलाई पेशा बनाउँदा समाजमा भ्रष्टाचार बढेको छ, तर हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष ललित घलानले राजनीतिलाई समाजसेवाका रूपमा लिँदै कृषि पेशालाई व्यवसायका रूपमा अँगाल्नु भएको छ।
हेटौँडा उपमहानगरपालिका वाडा नम्बर 12 का अध्यक्ष ललित घलान जनताको कामका लागि टोलवासीको बीचमा नभेटिए बारीमा भेटिनुहुन्छ। अहिले घलानको बारीमा सयपत्रीका फुलहरू फक्रिएका छन्। 10 कट्ठाको पुर्ख्यौली जग्गामा घर गोठ बनाई बाँकी रहेको 7 गट्ठामा घलानले रोपेको फुल अहिले ढकमक्क फुलेको छ।
सधैँभरि त्यो चाहिँ जनप्रतिनिधि रूपमा रहिरहन्छ अर्थात् चाहिँ राज्यको सबै निकायमा रहिरहन्छ भन्ने कुरा हुँदैन। एउटा निश्चित चाहिँ एउटा आर्थिक रूपमा चाहिँ निर्भर हुनुपर्छ भन्ने मेरो बुझाइ हो। आर्थिक रूपमा चाहिँ आत्मनिर्भर हुन सकिएन भने त्यसले चाहिँ दिने सेवा चाहिँ सही नहुन सक्छ। विगत 5-6 वर्षदेखि एउटा फर्म, कृषि फर्मको रूपमा चाहिँ काम गरिरहेको पनि हो र यसपालि चाहिँ मैले एउटा नौलो अर्थात् चाहिँ फुलमा चाहिँ मैले आफ्नो लगानी गर्न खोजेँ।
वाडा अध्यक्ष घलानले 60,000को लागतमा 1000 बोट सयपत्रीको खेती सुरु गर्नुभएको थियो। लागत एक हप्तामै उठिसकेको छ। 20-25वटा फुल उनेर बनाइएको माला 100 रुपैयाँमा बिक्री हुने गरेको छ। अहिले दैनिक 100देखि 200 वटासम्म मालाको माग आउने गरेको उहाँले बताउनुभयो।
दिनमा नै 150-200 मालाहरू गइरहेछ होइन। कतिपयले चाहिँ अब केजीमा माला लिइरहनु के भन्छ फुल लिइरहनु भएको छ, कतिपयले थुङ्गाको रूपमा लिइरहनु भएको छ, कतिपयले चाहिँ अब माला गोटाको हिसाबले लिइरहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि मेरो लगानी त भन्दाखेरि उठिसक्यो। अब यो अहिले जति पनि छ अब यो मेरो चाहिँ प्रोफिटको रूपमा जान्छ। फेरि यसको सँगसँगै पनि आउँछ, फेरि काम गर्दै जाँदाखेरि अब यसको टिप्नुपर्ने, यसलाई चाहिँ अब माला उन्नुपर्ने लगायतको त्यो खर्च त सँगसँगै छँदैछ। तर पनि मैले जुन लगानी गरेँ, मूल पुँजी लगानी गरेँ, त्यो मूल पुँजी चाहिँ मैले कटाइसकेँ।
घलानको फुलखेती अवलोकनपछि अन्य जनप्रतिनिधिहरू समेत राजनीति बाहेक अन्य पेसा पनि गर्न सकिन्छ भन्नेमा उत्प्रेरित भएका छन्।
राजनीतिबाट फाइदा लिने जनप्रतिनिधिहरू हाम्रा समाजमा धेरै छन्, तर राजनीतिलाई पेसाको रूपमा होइन सेवाको रूपमा अगाडि बढाएर पनि आफ्नो जीविका गर्न सकिन्छ भन्ने एक उदाहरण हुन् हेटौँडा उपमहानगरपालिका 12 नम्बर वडाका वडा अध्यक्ष ललित घलान। अरू जनप्रतिनिधिहरूले उहाँबाटै केही सिक्ने हो भने समाजमा सकारात्मक रूपमा राजनीतिलाई अगाडि बढाउन सकिन्छ। पुष्पराज अधिकारी, मकवानपुर।
बाराको पचरौता नगरपालिका 5 बेलदारीका जनताहरू नगर प्रमुखलाई ज्ञापन पत्र बुझाउन प्रहरीको सहारा लिन बाध्य भएका छन्। विकास निर्माणमा चौतर्फी विकासको योजना लिएर ज्ञापन पत्र बुझाउन गएका स्थानीय र बेनौली गाउँका स्थानीय बीच सोमबार झडप भएको थियो। झडपमा 3 जना स्थानीयहरू घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 13 राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। हिजो भएको झडपसँगै स्थानीय जलन्धर सीमाका समर्थकहरूले बेलदारीका स्थानीयलाई नगर प्रमुख समक्ष ज्ञापन पत्र बुझाउन जान नदिएपछि प्रहरीले दुईजनालाई आफ्नो गाडीमा राखेर ज्ञापन पत्र बुझाउन लगाएको हो।
जुन पक्षले डेलिगेसन लिएर ज्ञापन बुझाउन आउँदै थियो उनीहरूमाथि यिनीहरूले पहिलादेखि नै मतलब तयार भएर बसेका थियो। अनि लाठीले एकदमै लाठी र बाँसको फाठा हुन्छ नि, त्यसले आक्रमण गरेको हो। मान्छेको एकदमै सिरियस जुन हुनुहुन्छ उहाँको एकदमै जिउ सुनेको छ, टाउको फुटेको छ धेरै, अहिले पनि बेहोस अवस्थामा हुनुहुन्छ उहाँ।
पचरौता नगरपालिकाको चौतर्फी विकास संघर्ष समिति बाराका संयोजक अवध भूषण प्रसाद यादवको नेतृत्वमा रहेको टोलीले 13 बुँदे ज्ञापन पत्र बुझाएको हो। प्रदेश सरकारले प्रदेशको प्रत्येक नगरपालिका एवं गाउँपालिकामा 25 शैय्याको अस्पताल खोल्ने निर्णय गरेपछि अस्पताल आफ्नो ठाउँमा राख्ने कुरामा पचरौतामा तनाव भएको हो। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। दशैं मनाउनका लागि बढी भाडा तिरेर सुमोबाट ठगिँदै काठमाडौँबाट घर पुगेका यात्रुहरू टीका सकेर काठमाडौँ फर्कने क्रममा पुनः दोब्बर भाडा तिरेर फर्किन बाध्य भएका छन्। दशैं सकिए लगत्तै आफ्नो कर्ममा फर्किन लागेका यात्रुहरूलाई सुमोको कृत्रिम अभाव सिर्जना गरेर व्यवसायीहरूले दोब्बर भाडा असुल्दै आएका छन्। हेटौँडाबाट काठमाडौँसम्मको 450 रुपियाँ भाडा भए पनि व्यवसायीहरूले एक यात्रुसँग 800 रुपियाँदेखि 1000 रुपियाँसम्म लिने गरेका छन्।
काउन्टरमा टिकट देखाउनु, टिकट देखाउनु, टिकट देखाउनु, टिकट देखाउनु, टिकट फुल देखाउनु।
मान्छे छैन, काउन्टरमा मान्छे बस्दैन। अब के को मान्छे
कति बजे, कति घन्टाको, कति बजेको, कतिवटा गाडीको टिकट छ, टिकट फुल देखाउनु।
काउन्टरमा गए मान्छे छैन।
त्यसपछि लाइनबद्ध बसेर तरिकाले सबै जनता जान तयार छ। ओके।
भोलिसम्म जान तयार छ। ल
म त 600को दरले काट्न दिनुहोस्, म अहिले गाडी बोलाइदिन्छु।
बढी भाडा असुल गरेको जनगुनासो सर्वत्र भए पनि प्रहरीमा भने अहिलेसम्म कुनै पनि खालका उजुरीहरू नआएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक बुद्धिराज गुरुङले बताउनुभयो। उजुरी आएमा कारवाही गर्नका लागि तयार रहेको प्रहरीको भनाइ छ।
सोध्ने, तपाईँहरूलाई बढी भाडा लिएको छ भने त्यो कुरा भन्नुहोस् भन्ने खालको कुरा नि गऱ्यौँ। तर त्यसो गरिरहँदा हामीलाई धेरै यात्रुहरूले चाहिँ होइन हामीले नियमअनुसार नै भाडा तिरिरहेछौँ भन्ने खालको गुनासो गरे भन्ने खालको चाहिँ जवाब हामीसँग गर्ने। तर केही मिडिया र अरू पक्षमा चाहिँ होइन अब बाध्य थियो, पुलिसले पनि सोध्यो, हामीले त्यो बताएनौँ, तर हामी तिर्न चाहिँ बढी नै भाडा तिरेर आयौँ भन्ने गुनासो चाहिँ फेरि बाहिर गएर गर्दाखेरि यात्रु महानुभावहरू पनि अब अलिकति उपभोक्ता पनि सचेत हुनुपर्ने स्थिति पनि देखिएको छ।
हेटौँडाका 28वटा सुमो कम्पनीका करिब 400 भन्दा धेरै सुमोहरू रहेका छन्। तर दशैंको समयमा सुमोको कृत्रिम अभाव सिर्जना गराउँदै टिकट नकाट्ने व्यवसायीहरूलाई प्रशासनले कारवाही पनि गर्न सकेको छैन। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्ष 2075-76 को 3 महिनामा मात्रै 21वटा सवारी दुर्घटनाबाट 25 जनाले ज्यान गुमाएका छन्। प्रदेशका विभिन्न जिल्लामा सवारी दुर्घटना हुने क्रम बढेसँगै चालु आर्थिक वर्षको 3 महिनामा 2 दर्जनभन्दा बढीले ज्यान गुमाएका हुन्। चालु आर्थिक वर्षको साउन महिनामा 4वटा सवारी दुर्घटनामा परी 3 जनाले ज्यान गुमाएका छन् भने भदौ महिनामा 14वटा सवारी दुर्घटनाबाट 7 जनाले ज्यान गुमाउनु परेको छ। त्यसैगरी असोज महिनामा 11वटा सवारी दुर्घटनाबाट 15 जनाले ज्यान गुमाएको सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालयका प्रहरी निरीक्षक टेकबहादुर जोराले जानकारी दिनुभयो। ट्राफिक नियम सम्बन्धी नागरिकहरू सचेत नहुनु, सडकको अवस्था दयनीय हुनु लगायतका कारण प्रदेशका विभिन्न ठाउँमा सवारी दुर्घटनाको संख्या बढ्दै गएको सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालयले जनाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
शेयरको मूल्यमा आज सामान्य अङ्कले गिरावट आएको छ। कारोबार मापक नेप्से परिसूचक 2.7 बिन्दुले घटेर 1241.84 बिन्दुमा पुगेको छ। यसै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.54 बिन्दुले घटेर 264.46 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक घटेसँगै कारोबार रकममा समेत कमी आएको छ। कुल 155 कम्पनीको 8,42,196 किता सेयर 19,87,75,834 मूल्यमा खरिद बिक्री भएको छ। कारोबार भएका 10 उपसमूहमध्ये 3 उपसमूहको सेयर कारोबारमा भने वृद्धि भएको छ भने 7 उपसमूहको सेयर भने घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। वित्त क्षेत्र 4.36 र उत्पादन 31.62 र ब्याङ्किङ 0.04 बिन्दुले बढेको छ। यस्तै विकास ब्याङ्क 7.42, जलविद्युत 2.53, निर्जीवन बीमा 71.47, अन्य 5.36, माइक्रो फाइनान्स 8.59, जीवन बीमा 31.63 बिन्दुले घटेको छ। यस्तै होटेल उपसमूहको भने आज कुनै पनि सेयर कारोबार भएन। United Finance, Arun Kabeli Power Limited र ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले कमाएका छन् भने समता माइक्रो फाइनान्स वित्तीय संस्था, कालिका लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरूले गुमाएका छन्। दशैंभरि 60,000 रुपैयाँमा कारोबार भएको सुन बजार खुले पनि मूल्य स्थिर रही प्रति तोला 60,000मै कारोबार भइरहेको छ। असोज 29 गतेपछि नयाँ मूल्य एकै पटक सोमबारबाट मात्रै कायम गरिएको थियो। आज पनि बजारमा छापामाल सुन प्रति तोला 60,000 रुपैयाँमा कारोबार भयो। लगातार बढिरहेको सुनको मूल्य दशैं यता मंगलबारसम्म पनि 60,000 रुपैयाँमै स्थिर रहेको छ। यो मूल्य विक्रमसम्म 2069 को भदौ महिना यताकै सबैभन्दा महँगो हो। यो दशैंमा सुनको मूल्य 6 वर्ष यता अर्थात् विक्रमसम्म 2069 को भदौ महिना यताकै महँगो भएको छ। गत बडा दशैंमा पनि छापावाल सुन प्रति तोला 54,000 रुपैयाँमा कारोबार भएको थियो। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। आउँदो बिहिबारदेखि ललितपुरको सातदोबाटोमा अन्डर 15 साफ च्याम्पियनसिप हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। सातदोबाटो स्थित एन्फाको फुटबल मैदानमा हुने खेलमा नेपालको 15 वर्ष मुनिको राष्ट्रिय युवा टिम लगायत बङ्गलादेश, भारत, भुटान, श्रीलङ्का र पाकिस्तानको फुटबल टिमको सहभागिता रहनेछ। एन्फाले टिमहरूको प्रशिक्षणका लागि सशस्त्र प्रहरीको हलचोक मैदान र मध्यपुर युथ एसोसिएसनको प्रशिक्षण केन्द्र सानो ठिमीको मैदान मिलाइएको जनाएको छ।
अखिल नेपाल फुटबल सङ्घको आयोजनामा यही आउँदो कार्तिक 8 देखि 17 गतेसम्म एन्फा कम्प्लेक्सको फुटबल मैदानमा साफ U15 championship 2018 सञ्चालन गर्न लागेको जानकारी गराउँदछौँ। यस च्याम्पियनसिपमा नेपालको 15 वर्ष मुनिका राष्ट्रिय युवा टिम लगायत मित्र राष्ट्रहरू बङ्गलादेश, मालदिप्स, भारत, भुटान र पाकिस्तान टिमको सहभागिता रहनेछ।
दक्षिण एसियाली फुटबल महासङ्घ साफको कार्यक्रम अनुसार नै एन्फाको आयोजनामा अन्डर 15 साफ च्याम्पियनसिप हुन लागेको हो। यस च्याम्पियनसिपमा 1 करोड 65 लाख रुपैयाँ खर्च हुने अनुमान एन्फाले गरेको छ। प्रतियोगिता अन्तर्गत नेपालले पहिलो खेलमा पाकिस्तानको सामना गर्नेछ। अस्ट्रेलियाली क्रिकेटका पूर्व कप्तान माइकल क्लार्कले नेपाली क्रिकेटका लेग स्पिनर सन्दीप लामिछानेको सफलताले आफूलाई गौरवान्वित तुल्याएको बताएका छन्। अस्ट्रेलियाको लिग बिग वासोमा सन्दीप अनुबन्धित भएपछि सामाजिक सञ्जाल ट्विटर मार्फत क्लार्कले यस्तो बताएका हुन्।
अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेको सफलताले आफूलाई गौरवान्वित तुल्याएको बताएका छन्। लेग स्पिनर सन्दीप लामिछाने अस्ट्रेलियाको बिग बास क्रिकेट लिगमा अनुबन्धित भएपछि सामाजिक सञ्जालबाट क्लार्कले आफूलाई गर्व महसुस भएको बताएका हुन्। सन्दीपले मेलबर्न स्टार्सबाट यस सिजनको बिग बास खेल्ने भएका छन्। डिसेम्बर 19बाट सुरु हुने लिगका लागि क्लबले सन्दीपलाई सोमबार अनुबन्ध गरेको थियो। सन्दीप डिसेम्बर 10मा टिममा सामेल हुनेछन्। Sandeep Lamichhane Big Bash League खेल्ने एसोसिएट राष्ट्रको पहिलो खेलाडी समेत बनेका छन्। विश्वकप विजेता अस्ट्रेलियाका पूर्व कप्तान क्लार्कले सन्दीपलाई मेन्सन गर्दै ट्विटरबाट लेखेका छन्, लिटल च्याम्पियनबाट मलाई निकै गर्व छ। 18 वर्षीय सन्दीपको क्रिकेट उडानमा क्लार्कको हात महत्त्वपूर्ण रहेको मानिन्छ। क्लार्क र सन्दीपको भेट सन् 2017मा हङकङ T20 blitz cricket प्रतियोगिताको दौरान भएको थियो, जहाँ सन्दीप क्लार्कको कप्तानीमा मैदान उत्रिएका थिए। प्रतियोगिताको दौरान सन्दीपको खेल कौशलबाट प्रभावित भएर क्लार्कले आफ्नो एकाडेमीमा प्रशिक्षणको लागि बोलाएका थिए। त्यसपछि सन्दीपले क्लार्कको क्रिकेट एकाडेमीमा प्रशिक्षण गर्नुका साथै क्लार्कको क्लब वेस्टर्न सबर्ब्स डिस्ट्रिक्ट क्लबबाट सन् 2016-17 को सिजनको प्रिमियर ग्रेड क्रिकेट लिग समेत खेलेका थिए।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले विद्युतीय सवारी साधन प्रवर्धनका लागि सरकारले छुट्टै इकाइ नै गठन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरको पुलचोक स्थित हरिहर भवनमा विद्युतीय बस सेवाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विद्युतीय सवारी साधन प्रवर्धन गर्ने बताउनु भएको हो। काठमाडौँमा मंगलबारदेखि विद्युतीय बस सेवा सुरु भएको छ। एसियाली विकास बैङ्कद्वारा लुम्बिनी विकास कोषका लागि उपलब्ध गराइएका बिजुली बस लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल तयार नभएसम्मका लागि राजधानीमा सञ्चालन गर्ने भनेर त्यसको जिम्मेवारी साझा यातायातलाई दिइएको छ। ललितपुरको पाटनदेखि सिंहदरबारसम्म सञ्चालन हुने अपाङ्गता मैत्री बसमा चालकसहित 20 जना यात्रु अट्न सक्नेछन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीलाई ओभरटेक नगर्न चेतावनी दिनुभएको छ। दाहालले सङ्घीय ऐन नबनेसम्म हतार नगर्न चेतावनी दिनुभएको हो। अध्यक्ष दाहालले मधेस केन्द्रित दलले उठाउँदै आएको संविधान संशोधनको मागमा सरकार गम्भीर रहेको बताउनुभयो। एकताले मात्रै मधेसी जनताको समृद्धि, सम्मान, पहिचान र अधिकार स्थापित हुन सक्ने भएकाले विखण्डन गरेर अधिकार स्थापित गर्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी गरेको छ। मानवाधिकारको उल्लङ्घन जस्तो गम्भीर अपराधमा संलग्नलाई कारबाही गर्न सिफारिस गर्ने तर कारबाहीको प्रक्रिया अघि बढ्न नसक्दा आयोग सिफारिसको अङ्ग मात्रै भएको भन्ने जनगुनासो बढेपछि सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी गरेको हो। संविधान अनुसार सिफारिस कार्यान्वयन नगर्ने निकाय वा पदाधिकारीको नाम सार्वजनिक गर्न आयोगले कार्यविधि बनाउनु पर्ने हुन्छ। अस्ट्रेलियाली क्रिकेटका पूर्व कप्तान माइकल क्लार्कले नेपाली क्रिकेटका लेग स्पिनर सन्दीप लामिछानेको सफलताले आफूलाई गौरवान्वित तुल्याएको बताएका छन्। अस्ट्रेलियाको लिग बिग बासमा सन्दीप अनुबन्धित भएपछि सामाजिक सञ्जाल ट्विटर मार्फत क्लार्कले यस्तो बताएका हुन्। लेग स्पिनर सन्दीप अस्ट्रेलियाको बिग बास क्रिकेट लिगमा अनुबन्धित भएपछि सामाजिक सञ्जालबाट क्लार्कले आफूलाई गर्व महसुस भएको बताएका हुन्। सन्दीपले मेलबर्न स्टार्सबाट यस सिजनको बिग बास खेल्नेछन्। डिसेम्बर 19बाट सुरु हुने लिगका लागि क्लबले सन्दीपलाई सोमबार अनुबन्ध गरेको हो। जापानका प्रधानमन्त्री सिन्जो आबेले यसै साता चीनको भ्रमण गर्ने हुनुभएको छ। दुवै मुलुक पछिल्लो समय अमेरिकी व्यापारिक तनावबाट गुज्रिरहेका थिए। जापानका प्रधानमन्त्री सिन्जो आबेको चीन भ्रमण सन् 2011 यता पहिलो पटक हुन लागेको हो। पछिल्ला वर्षहरूमा दुवै मुलुकबीच सम्बन्ध सामान्यीकरण गर्ने निकै प्रयास भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै मुलुकका कतिपय वस्तुमा करवृद्धि गर्ने घोषणासँगै विश्व बजारमा तनाव उत्पन्न भइरहेको सन्दर्भमा दुई महाशक्ति राष्ट्रका नेताहरूको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasmachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।